बाङमा।
खाने म नखानु।
त्यही त।
मान्दै मान्ने।
चाहिँ हाम्रो रक्सी साँच्चीकै मिठो छ भने यहाँ बल्छ है। ओहो हो डेडी, हाम्रो मम्मीलाई कहिले एक वर्ष हुन्छ र जानु भइरहेछ।
आफ्नो बुढासँग जानु अटेस हुँदैन। ए बुढेसकाल हो कि त अन्त। छोरा पायो बुहारीको जिम्मा, भयो भने भयो, भएन भने भएन भयो। को महारानी?
तपाईँ महारानी नि। हाई एभ्रिवान साथीहरू, नमस्ते, गुड मर्निङ साथीहरू, अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, हजुरहरूले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुनेछ हाम्रो घरमा आज के पाक्दैछ। रौसी तिन पाने, रौसी तिन पाने, माया मसँग जाने नजाने। ल है साथीहरू, हामीले त अब बिहान बिहान तिन पाने पकाउन थालियो। अनि डेडी आउनु भएको छ, अनि डेडीले चाहिँ कहिलेकाहीँ खानुहुन्छ होइन, अनि बनाइरहेको छौँ। हाम्रो अब चाडपर्वहरू पनि आउन लाग्यो होइन, धमाधम। अनि यस्तो सगुनहरू पनि चाहिन्छ होइन, अनि त्यही भएर जाँड बनाइरहेको थियौँ। अनि त्यो जाँड पनि छिप्पिएर एक वर्ष क्रस हुन लाग्यो। अब एक वर्ष क्रसको चाहिँ रौसी कस्तो बन्छ त, ओहो है। अनि साथीहरू, यस्तो मिठो बास्ना आइरहेछ, यस्तो मिठो कडक कडा तिन पाने, ओ टेरिका है। पानी पनि तातिन लागेछ, एक पानी पनि भएको छैन साथीहरू पानी। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर तिन तले, एक तले, दुई तले, तिन तले, तिन तले। ल घरमा कोदोको रक्सी क्या साथीहरू। तातियो पानी पनि है, बल्ल तातियो, तातियो पहिलो पानी है। अब यहाँ माथि छतमा खुल्लामा गर्नुपर्छ। अनि ती माथि आज चाहिँ बिहान बिहान हावा कस्तो चलिरहेछ कि, अनि आगो फुक्नको लागि अलिकति गाह्रो बनाए जस्तो भइरहेछ। बल्ल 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 कति भनौँ न 40 मिनटमा पानी तातो होला हौ। ओहो, यस्तो खरो बास्ना आइरहेछ। मलाई चाहिँ यसरी रक्सीहरू पार्दाखेरि नि साथीहरू, ओहो चाडपर्वहरू आयो यस्तो भन्ने यस्तो फिल लाग्छ। किनभने नि साथीहरू, अब हाम्रोमा रक्सी पार्ने भनेको जम्मा दुईचोटि, धेरैमा तिनचोटि मात्रै होइन। अब दसैँ आउनु लागेको बेला, अब जात्रा आउन लाग्यो, जात्रा होइन, जात्रामा अब सगुनहरू चाहिन्छ क्या होइन। अनि त्यो भएर चाहिँ मलाई ओहो चाडपर्व आउन लाग्यो भन्ने यस्तो फिल हुने क्या है। अब आउन लाग्यो है साथीहरू नेवारहरूको जात्रा, अनि जात्रा आउँछ, भोज हुन्छ, भोज खाइन्छ, ओहो छुट्टै रमाइलो हुन्छ। सो एक पानी भयो। अब एक पानी भए सँगसँगै चाहिँ हामी के गर्छौँ भनेदेखि, यो चाहिँ यस्तो छ क्या, रक्सीभित्र हुन्छ नि त त्यो, के भन्छ यो पैनीभित्र, तपाईँहरू के भन्नुहुन्छ यसलाई? हामी चाहिँ पैनी भन्छौँ। अनि यो पैनीभित्र रक्सी छ नि त, यहाँभित्र रक्सी छ। अनि कति पानी हाल्ने भन्ने हुन्छ क्या। अब कम्तीमा पनि अब रक्सी त जाँड त एकदम छिप्पिएको जाँड छ, हाल्नु पऱ्यो 14-15 पानी त हाल्न पऱ्यो है भन्ने लागिरहेछ। अनि त्यो भएर बिर्सिन्छ नि त, अनि यसरी कोर्न पर्छ। तर अब अहिले त धेरै सजिलो छ हाम्रो उता त रक्सी के हुन्छ त, भित्र गरेर यता बाहिरबाट यो छेडेर बाहिरै निकालिन्छ। अनि कस्तो खाने, तिन पानी खाने कि चार पानी खाने कि खरो खाने कि मलो खाने कि कस्तो आउँदैछ, त्यो चाहिँ सजिलो छ क्या। अनि तर यहाँ अब हामी त धेरै रक्सी पार्दैनौँ, कहिले काहीँ त यत्तिकै ठिकै छ। ए daddy good morning.
Lulu good morning, good morning.
बिहान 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 साथीहरू, अब यहाँ व्यवस्था गर्न लागेको यो भालेसँग।
गुड मर्निङ भाले।
अब यो भालेलाई धेर नराखौँ, किनभने छोडिराखेको भाले अनि फेरि छोपिराख्यो भनेदेखि घटिहाल्छ, स्वाद नमिठो हुन्छ। अनि डेडीले चाहिँ अहिले यहाँ यसलाई व्यवस्था गर्न लागेको भएको। डेडी तिते पनि खाने कि? हेलो साथीहरू, हामीले चाहिँ यता बन्दोबस्त गर्न थाल्यौँ बिहान बिहानै। डेडीले यता कुखुरा पोल्नु हुँदैछ। अनि कुखुराको मासुहरू बेलुका चट्ट खाँदा अझ ठिक हो, तर डेडीलाई चाहिँ बेलुका खाना पच्नु छोडेर डेडी के भएर डेडी?
वेट घटाउनु पर्ने।
वेट घटाउनु?
फौजमा वेट धेर भयो।
ए, फौजको लागि? ए लु है साथीहरू, हाम्रो डेडीको चाहिँ यहाँ बस्न सजिलो गरी पिरामा। अनि वेट घटाउनु पर्ने भयो अरे। अब छुट्टीमा आएर झन् मिठो मिठो खाइन्छ, यताउति गरेपछि झन् बढ्छ भनेर डेडीले चाहिँ बेलुका खाना खासै नखाम भन्नुहुन्छ। अनि त्यो भएर चाहिँ हामीले बिहानै व्यवस्था गरियो साथीहरू। यता रक्सी पनि पाक्दैछ, यता तरकारी पनि पाक्दैछ। म आज आगोमै बनाउने, सबै खानेकुराहरू यहाँ आगोमै बनाउने, स्वादिलो हुन्छ। हाई भन, हाई। खोइ हाई भनेको खोइ? हेर कुखुरी, अजाले कुखुरी देखाइदिनुहुन्छ। यसो गर, हाई भन, हाई। अझ कुखुरी देखाइदिनु त सानीलाई। कुकुरी कहाँ? खोइ जाऊ, पक्ड त, पक्ड त, पक्ड त, कुकुरी भन, कुकुरी। साथीहरू, हाम्रो भेन्टा चाहिँ यहाँ हेर्नु न, भेन्टा फलिरहेछ। अनि यसलाई चाहिँ मैले टिपिदिएँ। ल टाढा, कति राम्रो, कति क्युट क्युट साथीहरू। ल डल्लोवाला भेन्टा क्या है। अनि आज मैले यसलाई चाहिँ अब बढ्दैन होला यत्रो। सानी यता यहाँ हेर त। ऊ अजाले के भन्नु?
ल ल ल, पनि खाएको छ, छोरीले पनि खानु।
ऊ अजाले के हो तिते?
अँ।
What? कसले? सुजनले नि खाएको थियो डेडी?
कुखुरा काटेको काट्नै दिँदैन थियो अनि।
कसले? सुजनले?
यही भयो, यही पछि पछि गर्थ्यो अनि मुखमा हालिदिएको।
तिते?
अँ।
नाइ भन अजालाई, हुँदैन भन। नाइ अजा भन, आऊ।
खानु मन पऱ्यो भने कुखुरा घरमा यत्तिकै यसो गर्थ्यो अरे, इ इ इ इ इ गर्थ्यो। अनि कुखुरा काट्यो भने ढुक्केको ढुकेकै।
सुजनले?
सुजनले नि अजाको ए उसको पालो अनि ती पित्त खाइदिएछ, कुदेर म भटा मुख पुस्नु आएको थियो।
हो सानी, ऊ छोरी पनि त्यहाँ ढुकेको ढुकै छे। आऊ यता सानी, आउनु न यता। अब अजाले पित्ता खुवाइदिनुहुन्छ है तिमीलाई पनि। यता आऊ, यता आऊ, यता आऊ। झोला बोक्ने रे, यो झोला बोकेपछि फेरि डुली डुली गर, हिँडी हिँडी गर। साथीहरू, आगो पनि मस्त बलिरहेछ। अनि यहाँनिर कुखुरा काट्दै, यी यसरी पोल्दै खाँदै। यो चाहिँ मम्मीको लागि, मम्मीलाई पखेटा यसरी सिँगै सिँगै मनपर्छ क्या पोलेको। ल अट। ल
अत्था हो।
यी अजीलाई बुट्याङ्स गरेर खाने कि साथीहरू, पोल्याङ्स गरेर खाने, कसरी खाने लोइ। हामी त यहाँ पुरा बन्दोबस्त सानी। अब बिर्सेँ, गन्दै थिएँ, गन्दा गन्दै बिर्सेँ कति पानी भयो भयो होइन। अब कति 14-15 पानी होइन, 12-13 पानी हाल्ने भने कति हालिहालेँ। अब बिर्सेँ, यतिसम्म गन्दै थिएँ, कन्फ्युज भएँ। जतिसुकै होस्, अब निकाल्न आएको साथीहरू। अनि एक्सपेक्ट चाहिँ कति सेर भने नि, कति सेर जति निक्लेला डेडी तपाईँको विचारमा रौसी? 10 सेर?
धेरै धेरै 6-7 निक्लिन्छ नि।
कति अरे?
6-7 निक्ल्यो होला। 5सम्म निक्ल्यो होला।
5? डेडीले भन्नुभएको 5 सेर। सेर भनेको चाहिँ बियरको बदल, एक बदल हुन्छ नि, त्यो बदललाई सेर भनिन्छ होइन। अनि मेरो चाहिँ 9देखि 10 बदल है।
Oh my God! मेरो त एक कोक पनि भरिन्छ जस्तो लाग्दैन।
9देखि 10 सेर। हेरौँ, ए मैले यहाँ ठिक पारेको छु। यसमा कति जान्छ भने यो एक बदलमा 3.5 बदल जान्छ, यतिसम्म 3 सेर जान्छ। अनि यहाँदेखि गरेपछि 3.5 बदल, अनि 7, यति दुइटामा 7 सेर जान्छ है।
7।
यो चाहिँ भरेकै हो साथीहरू, 7 सेर जान्छ यसमा। सुजनले भनेको यति एउटा मात्रै लिएको थियो, अनि मैले कहाँ यति मात्रै हुन्छ, अर्को पनि ल्याऊ भनेर मैले यति गरिरहेको छु। यो दुइटा भरेर पनि अझै बदल ल्याउनुपर्छ भन्ने मेरो एक्सपेक्टेसन छ। Let's see guys कति हुन्छ। निकालौँ है। ओहो, यस्तो मिठो बास्ना आइरहेछ रौसीको। आहा, ल निकालेँ है त। ओट आम्बो, रक्सी त देख्यो। ओट आम्बो। लु साथीहरू, यहाँ हुन्छ है रक्सी कसरी बन्छ, रक्सी भनेको कस्तो धेरैजनालाई थाहा हुँदैन। यो हाम्रो भनेको चाहिँ यो भनेको त भात तिउन पाएको यत्तिकै हो, भात तिउन जस्तो उयो हुन्छ, हामी त्यति परिचित हुन्छौँ यो जाँड रक्सी बनाउनेमा त होइन।
अब यसरी टक्क यो पसिना है, यो अन्नको पसिना एकदम सबैभन्दा शुद्ध भन्ने के हो भन्दाखेरि सायदै मलाई रक्सी जस्तो लाग्छ होइन। अब यहाँ छ रक्सी चाहिँ कति छ देखिँदै देखिएन साथीहरू, यति मिठो मिठो बास्ना। खररर कसको घरमा रक्सी पाक्या हुन् यति मिठा भने यस्तै भइसक्यो। आइरहेछ। साथीहरू रक्सी चाहिँ निकालिसक्यो होइन। अनि रक्सी कति मिठो छ भनेर एउटा जाँच्ने आइडिया यहाँ भिडियो गर्दैछु झन्। यहाँ रक्सी यति परिरहेको छ, हामी बालौँ होइन। यहाँ आगो त बलेको छैन होइन। यो रक्सी साँच्चीकै मिठो छ भने यहाँ बल्छ है। ओहो हो डेडी हेर्नु त, ओहो हो राम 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 राम, यहाँ आम्बो, यहाँ हेर्नु त, ओ मामा। भनेपछि यो रक्सी यति यति यसमा उयो छ। अब लु डेडी चाख्नु है, अब मैले चाख्न पर्दैन।
तिन पानी भएछ, तिन पानी।
लु कति खानुहुन्छ डेडी बिहान चाख्नु है। अब म डेडीलाई सितन बनाउँदैछु, चाख्नु डेडी सिसी सिसी गरेर कि पर्दैन। भगवान् पनि डेडी नै हो, उयो पनि कडा छ। कति तिन पानी जति छ डेडी? हट। यहाँ हेर्नु त, वरिष्ठ रक्सी चाख्ने मान्छे आउनुभयो है।
कस्तो रहेछ?
अघि खाइसक्यो।
पानी
हाल्नु न, खरो छ, खरो छ।
कडै रहेछ, कडै रहेछ।
सुजनले कस्तो मम्मी?
मिठै रहेछ।
मेरो हातले बनाएर मात्रै मिठो भएको हो।
बनाएको छ नि अहिले ठिक्क अर्काले बसाएर ठिक्क पारेर त्यो पानी फ्याँकेको मात्रै
बनाएको चाहिँ छैन,
हजुर छैन डढेको।
बनाएको डढेछ भाँडो।
बनाएको।
के
साथीहरू अब रक्सी पार्ने भनेको डेडी आएको बेला डेडीले यसो आउनुहुन्छ खानुहुन्छ भनेर। अनि अब डेडीको छुट्टी भइन्जेल बसिन्छ। 7 बदल भयो है, यो दुईटामा सेरे बदलको गरेर यसमा 3 होइन लिटर जति नै भए पनि सेरेमा गनिन्छ नि त रक्सी त।
5 लिटर भयो।
7 सेर भयो है।
सात बोतल भयो त्यतिमा
यतिमा 7 बदल हुन्छ मम्मी।
यति नै रहेछ।
रक्सीको बियरको बोतलको
अँ बियरको बदलको 7 बदल भयो।
परेछ त अनि
अनि अब मैले 9 देखि 10 बदल भनेको थिएँ, डेडीले 5 बदल भन्नुभएको थियो। यहाँ हेर्नु मैले जस्तो भन्यो त्यस्तै हो।
राख्नु फाल्टु नखाने।
हजुर माथि सक्नु पऱ्यो डेडी अहिले नै। लु अब यसमा चाहिँ एक बदल एक बदल यति हुन्छ, सेरे बदलको 1 लिटर हो नि त, यति हुन्छ।
अब एक वर्षको निम्ति परेछ।
अनि 7 बदल 8 बदल
सास गइसक्यो रक्सीको सास जान्छ यसरी राख्यो भने।
यहाँ 1.5 बदल जान्छ हौ, 1.5 बदल भनेर बेचिन्छ। अब यति
कस्तो सेतो परेछ नि कोदोको रक्सी।
त्यो चलाउनु त एकचोटि, त्यो चलाउनु न।
कति खानुहुन्छ डेडी?
त्यति
नखानु, अहिले भिडियो बनाउनु भनेको फेरि मेरो भिडियो रङ्गिन भयो।
अहिले त कहाँ खान्छु, अहिले खान्न मैले त्यो।
अहिले नखानु नि। ए यहाँ सितन पाक्दैछ, अहिले खाली पेटमा नखानु। साथीहरू हाम्रो तिते पनि रेडी भइसक्यो। आज एक्स्ट्रा खतरा खालको तिते भयो, अलिकति तिते कम भयो क्या, थोरै जस्तो। ल यसलाई चाहिँ भन्छ तिते। साथीहरू यहाँ चाहिँ हाम्रो लोकल कुखुराको सुप बक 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 उम्लिँदैछ। सुप खाने हो, त्यही भएर सुप बनाइरहेको छु। अनि यहाँनिर चाहिँ हाम्रो बैगुन चप पाक्दैछ है साथीहरू, बैगुन चप बनाउँदैछु। यो चाहिँ हाम्रै करेसा बारीमा फलिएको बैगुन है साथीहरू, आफ्नै हातले फलाएका बैगुन हुन्। अब म चप बनाउँदैछु। अनि अचम्म लागेको कुरा चाहिँ के भने नि साथीहरू, यो बोरामा रोपे जति चाहिँ गोलो फल्नु अरे, भुइँमा रोपेको जति चाहिँ फेरि लाम्चो फल्नु अरे, खोइ किन हो। ल साथीहरू आज चाहिँ म सबै खानेकुराहरू आगोमा बनाएको क्या। अनि यो रातो भयो हेर्नु न साथीहरू, यो रातो कलर चाहिँ डेडीले उतादेखि ल्याउनु भयो खोर्सानी, कस्तो खोर्सानी हो, ओभर रातो थियो। अनि तीमाथि उयो भयो, अनि कस्तो दामी देख्यो। अब अनि आज के साथीहरू मैले चाहिँ डेडी र म हामी भएर चाहिँ अब मुकबाङ भिडियो पनि बनाऊँ भनेर भनेको साथीहरू। हेर्नुहोस्, उहाँ डेडीलाई रक्सीले साह्रै साथ नदेला जस्तो भएको छैन। हेर्न ठिकै छ डेडी, तिते हजुर।
मिठो मिठो, दामी दामी।
ल हाई, आजको भ्लगमा हेरिसकेपछि म लोकल कुखुराको सुप बनाउँदैछु अनि हामी सबैजना बसेर मुकबाङ भिडियो गर्ने भनेको। आजको मेरो मुकबाङ भिडियो रङ्गिन होला जस्तो छ, किनभने डेडीले बिहान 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 सुरापानी खानुहुँदैछ। त त्यतिले त लड्नुहुन्न डेडी है डेडी? कि कस्तो छ स्थिति डेडीको अहिले?
लडिएला यतिको त लडिएला।
हजुर साथीहरू, हामी चाहिँ पकाउँदै खाँदै, अब मम्मीलाई अघि नै मासु पोल्दै, अब यहाँ डेडीलाई तिते होइन। ल है साथीहरू, मेरो चाहिँ यहाँ धमाधम पाक्दैछ। ल अनि के साथीहरू, आज चाहिँ डेडी हामी मम्मी भएर अब मुकबाङ भिडियो बनाउने भनेर भनेको। अनि आज फेरि सेटअप पनि यहीँनिर, अब सबै कुरा यहीँ बनाइयो होइन, यहीँ पकाइयो सबै कुरा, अनि यहीँ खाने। आज माथि छतैमा यहीँनिर भिडियो बनाउने भनेर मैले प्लानिङ गरिरहेको छु। हेर्नु साथ।
हो कस्तो खुसी छ। ल्याइदियो ल्याइदियो होसको बेला यो भाँडा चाहिँ किन राखेको फेरि? कस्तो अघिदेखि खुसी भएर खाना खाना भनेको भनेको थिएँ, खान्छ नि ऊ यहाँ देखेर अर्काको हेरेर पनि उसलाई खुसी छ। मेरो नातिनी खाना कम्ती खुसी छ खाना। अघिदेखि खाना भन्दै थियो, कहिले खाना भन्नु जानेको थिइनँ, आज खाना काम जाउँ भन्दै थियो। आमै कहिले नखाएको मेरो नातिनीले खाइ खाइ खाना नि। अर्को नाना लाउँ ल खाना भनेर खुसी भएर आएको हेर्नु नि यहाँ खाना भनेर खुसी भएर उहाँ हेर्नु नि त्यसरी खान्छ खाना। अघिदेखि तानेको हो क्या, कहिले म त खाना भनेको सुनेको थिइनँ। खाना तपाईँले पनि तानेको होइन, मलाई पनि तान्दै थियो खाना भनेर। यहाँ आएर त खाना खाना आम्मा खाँदै थियो। मेरो काली आऊ, मेरो नातिनी यहाँ त आऊ, यो नानो खुल्यो अर्को ल्याउनुपर्छ आज। अनि खाना म नखानु, म नखानु, खाना भन्दा खुसीले आफै गम्ती गम खाँदैछु।
खाऊ खाऊ खाऊ। शिवांशी पनि मुकबाङ गर्ने नि, अजा अजी अनि मामुसँग बसेर नि।
अँ भनिदेऊ
डेडी तपाईँ मही खानुहुन्छ?
ल ल ल, आऊ आऊ कालु आऊ आऊ, खाना खाऊ खाऊ। मेरो कालीले जामा अर्को ल्याउने, मरि गयो जामा लाउनु मान्थ्यो फेरि। फेरि भिडियोमा आउँदैन काली, फेरि भाग्छ नि।
ल ल हाई भन, म हाई भन्नुपर्छ मुकबाङमा, मुकबाङमा मेरो।
खाना खाऊ हाई भन,
हाई लु
हाई भन, हाई हाई चिची माम खाएको
लु अब हाई भन, हाई। ल सबैजनाले हाई भनौँ न मम्मी डेडी। ल
ल
हाई।
हेलो
हाई।
आज फर्स्टचोटि हाम्रो शिवांशीसँग मुकबाङ गरेको।
एभ्रिवान। खासमा श्रीवांशीसँग मुकबाङ गर्ने प्लान थिएन, तर अगाडि टेबलमा आएर
हामीलाई खाना खानु आऊ कि आऊ भनेको भनेको गरे कि
बाध्य भयो हामी। यहाँ लुगा लाउनु पनि नमाने कि।
जामा त बुलिकुलै भेष आएर खुसी भएर खाना भनेर खानु सुरु होइन।
उसले यो भिडियो बनाउने के अरे थाहा भयो कि, अनि त्यस पछाडि साथीहरू मान्दै मानिन खाना।
उसलाई थाहा भइसक्यो, मान्दै मानिन। अरू बेला त कता कता पुऱ्याएको पुऱ्याएकै, आज त मान्दै मानिन, खुसी भएर खाँदैछ।
लु
काउ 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 काउ
लु लु
खाऊ लु खाऊ।
काउ आमा गइदेऊ काउ ऊ काउ खुसी
लु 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 खाऊ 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 ल अँ
डेडीले त फेरि त्यो पनि लिनुभएको।
ज्ञानी। न आलु पनि खान्छौ कि कालु?
खाऊ लु सबै के के खाने।
ल हामी त खायौँ है मुकबाङ हुन्छ अब।
लु है अब
साथीहरू अब हामी चाहिँ अघि यहाँ रक्सी पनि पकाइयो, अनि त्यस पछाडि खानाहरू पनि यहीँ बनाइयो, अनि यहीँ सबै कुरा गरेपछि खाना पनि यहीँ खाने।
खायो
हावा पनि चलिरहेको छ, शीतल छ, अनि त्यही भएर हामी यहाँ छतैमा खाने भनेर आज हाम्रो नयाँ सेटअप छ है साथीहरू। अनि कस्तो लागिरहेछ हजुरहरूलाई सेटअप पनि भनिदिनु होला, अनि सबै जुठो लगाइदिनु पर्यो त मम्मी।
ल
अब खाम हामी, रेडी खाम अब।
आमा आमा काम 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 आमा
ल।
थम्नेल सुजन एकचोटि हेर त, थम्नेल यहाँ पख त यत्तिकै हेर ल, ल
भयो अब भयो ल भयो ल जीवन भयो अब गेट आउट गेट आउट न
भन हेर ल, म भन्छु ल।
भयो।
रेडी एकचोटि थम्नेल उता हेरौँ त, मम्मी हेऱ्यो त अलिक। ल र अब हाम्रो चाहिँ मुकबाङ सुरु भयो साथीहरू। के के खाने, कसो कसो खाने सबै यहीँ छ। मैले आज यता बनाइरहेको छु भेन्डी, के अरे मम्मीलाई भेन्डी होइन,
दही अनि
उयो
ए बैगन चप,
बैगन, बैगन चप साथीहरू, तरुवा, तरुवा साथीहरू।
चप, तरुवा हौ तरुवा, ए बैगनको तरुवा, आलुको तरुवा, तरुवा आयो बाबा।
अनि यो आलु, आलु अनि त्यस पछाडि यो बैगुन चाहिँ हाम्रै घरमा फलेको साथीहरू, बोरामा रोप्यो भने पनि खाना चाहिँ यी हेर्नु त साथी, आज बनायो। अब हामी खाम, यसले खाना दिन्छ होला त।
काउ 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 के जाने हो जाऊ।
खै अब
अब शिवम बाई बाई सकियो। अब शिवमको पाइ छैन मात्रै
हजुर
यहाँ रसुन ल भयो।
सानी अहिले त खानु नदिने रहेछ मम्मी।
अब सुजन त जा, सुजन चाहिँ ल ल भयो जाऊ।
लु एकछिन सुजन अहिले लु
अब सकियो, शिवमको सकियो।
ल
ल
म कम्ती खुसी भएको होइन, ए खाना खाना भन्दै जाऊ सकियो ल।
मम्मीको पहेँटा डेडी, पहेँटा यहाँ छ मम्मी, पहेँटा। ल
ल बसेर खाऊ त शिवम चाहिँ,
शिवान्जीले खाना दिन्छ होला त।
खाऊ खाऊ शिवम चाहिँ बसेर खाऊ।
ल
यहाँ नि हाम्रो काली ल यहाँ नि खै खै इचुको न
खै
ल साथीहरू, हामीले चाहिँ लोकल घरमै लु बाबा, बाबा यसले खाना दिन्न।
इचु न। ल भयो भयो जाऊ बाबा जाऊ। बाबा खै ऊ बाबा माम खाएन, ऊ माम
बाबा एकछिन लानु त सुजन, पोखेर खानै दिँदैन। हाङमा दिदीकोमा गएर आऊ त, हाङमा दिदीलाई लिएर आऊ, यहाँ मुकबाङ गर्नुपर्छ।
थाहा छैन
दिन शिवम चाहिँ
यहाँ यसले त खानै दिन्न नि, यस्तै हो केटाकेटी, अब के गर्नु।
पो भएछ हौ, पहुँचो भएछ।
हजुर झोल अलिक हालिदिन्छु डेडी, झोल अलिक हालिदिन्छु।
होइन
हजुर नुनहरू लाग्यो कि लागेन मम्मीको?
म त अलिक झोला खानु ल भयो ल भयो भयो
लोकल कुखुराको खाने भनेकै झोल भनेर साथीहरू, झोल लाएर बनायो। अब जिन्दगीमा पहिलोचोटि हामी छठमा मुकबाङ गर्दैछौँ, सासु बुहारी।
होचो पो भयो मलाई त नि पिरा पो यस्तो गर्दा नि
हो अब यसो गर्नु।
यसो गर्नु
यसो गर्दा मात्रै हुने हो।
ल खान थाल्यो है साथीहरू। डेडी नुनहरू लाग्यो?
एकदम लाग्छ।
अप्ठ्यारो भयो नि।
तपाईँ डेडीकोपट्टि बस्नुहुन्छ त?
भयो होस्,
त्यस्तै हो। ल मुकबाङ गर्नु कहाँ त्यति सजिलो छ त मम्मी, क्यामेरामा मिल्न पऱ्यो, सेटअप गर्नु पऱ्यो, अनि
बस्नुको लागि सजिलो नै भइहाल्छ नि खानु भने त। सजिलै भयो, अप्ठ्यारो भयो क्या। कत्रो रहर रहेछ शिवाजीलाई पनि नि,
त्यो देखेर देखेर नि
देखेर देखेर जामा लाउनु नमानेर अनि खाना खाना भनेर डेडलाई तानेको तानेकै, मलाई पनि तानेको तानेकै।
कसरी थाहा भयो फेरि उसलाई साथीहरू, छक्कै पर्नु। अब
अनि त्यति भएपछि खुसी भएँ। आउने बित्तिकै खाना
सबैजनालाई तानेर क्या टेबलतिर खाना कि खाना भनेर, अनि लु नि त लुगा लगाइदिउँ न त, अब भिडियो गर्दाखेरि नानीलाई लुगा लगाइदिनु पऱ्यो, नलाउने अरे।
जामा त नलाउने
ठ्याक्कै निनीतिरै गएँ। सुजिना बहिनीले नि जामा सानोमा लाउँदै नलाउने अरे, सन्तानै पछ्याउँछ भनेको त्यस्तै हो कि के हो मम्मी? हो
होला। अहिले फेरि सुजिना दिदी, सुजिना निनीलाई जामा लानु सुहाउँदैन त्यो खासै सुहाउँदैन। खै म त सुहाएको देख्दिनँ,
सुहाउँछ है।
खै म त देख्दिनँ, सानैदेखि नलाएको। के हो?
आज चाहिँ हाम्रो एकदम र मुकबाङ हुन्छ साथीहरू, सेटअप पनि हेर्न जस्तो छ त्यस्तै।
ओके।
अब हावा यहाँ छतमा यति मजाले आइरहेछ, अनि त्यही भएर यहीँ बसेर खाऊँ भनेर फुलहरूको सेटअप गरेको मैले। दिदी आलु खानु भएन?
खाएको
डेली आलु त्यति मन पराउनुहुन्न, त्यही पनि डेलीले त अब अहिले वेट घटाउनु हुने अरे। किन डेली कति हुनुपर्छ फौजमा वेट चाहिँ?
हाइट अनुसार।
हाइट अनुसारको? अनि त्योभन्दा बढी भयो भने चाहिँ?
घटा भन्छ।
हाइट अनुसार कति छ तपाईँको हाइट?
मेरो 70 केजी हुनुपर्ने, अब 74 केजी छ।
नेपालीहरू हो चाहिँ हुन्छ नि डेली उनीहरूको दाँजोमा त। इन्डियनहरूको पनि त अलग अलग हुँदैन। डेली यो खानु नि डेलीलाई।
के भन्छ साह्रो पर्छ। उनीहरू हाइट हुन्छ, पातलो हुन्छ। अब हाम्रो मान्छेहरू अब पुड्के हुन्छ, अनि त्यहाँदेखि साइड बढ्छ,
वेट धेरै हुन्छ।
वेट बढिहालेको हुन्छ।
फेरि नेपालीहरूको खाना भात, इन्डियनहरू खालि रोटी नै होइन डेली? तपाईँहरू के खानुहुन्छ? रोटी खानुहुन्छ कि भात खानुहुन्छ?
आधी रोटी आधी भात।
जहिले रोटी?
झन् दुईवटा रोटी त हुनै पर्छ।
अनिवार्य बिहान बेलुकै?
अनिवार्य।
भात खानेले भात खान्छ, रोटी खानेले रोटी खान्छ। जे हो।
नखाए नि रोटी त हुन्छै हुन्छ होइन? हुन्छ कि हुँदैन ल भने त?
रोटी खाने हुन्छ, अब त्यो मिक्स हुन्छ नि त नि।
झन् त्यो राजस्थानमा त माडीहरूले भातै खाँदैन, कोही कोही बेला हो मात्रै। प्रायः रोटी बाजरा।
राजस्थानमा?
ढाँडै हुँदैन त कहाँबाट खानु?
धानै पनि खाँदैन माडीहरूले भात।
मम्मी चाहिँ नजाने राजस्थान मम्मी?
म त गइवरी आएको।
अब हामी पनि राजस्थान जाने भनेको खोइ साह्रै जुर्ला जस्तो छैन त। जुर्दैन डेडी?
अब एक साल पछि मात्रै थाहा हुन्छ।
अहिले चाहिँ मिल्दैन है। मलाई नि राजस्थान घुम्न चाहिँ साह्रै मन छ।
अब म गएपछि मात्रै जान्छ।
हाम्रो मम्मीलाई कहिले एक वर्ष हुन्छ र जानु भइरहेछ। अतेस छ मम्मीलाई।
अतेस भन्छ नि। आफ्नो बुढासँग जानु अतेस हुँदैन।
बुढेसकालमा।
ए बुढेसकाल होस् कि तन्दुरी होस्, पहिले पनि नानीहरू हुर्काएको टाइममा त्यो मतलब भएन बुढाको। अब त जति।
अहिले चाहिँ बढी हुँदो रहेछ मम्मी।
छोरा पायो बुहारीको जिम्मा, छोरी पायो ज्वाइँको जिम्मा।
नर्मल हो, नर्मल।
अनि बुढी एक्लै भयो भने त कसको जिम्मा हुनु पर्यो? बुढाको हुनु परेन?
पऱ्यो पऱ्यो।
अब नातिनी छ, कोही बेला भुल्ने आउँछ, काँधा खुल्लुत्तै हिँडिहाल्छ, त्यस्तै हिँडिहाल्छ। म त यो खोर्सानी खाइ नसक्ने रहेछु, पिरो रहेछ।
प्रेसर बढ्छ है त्यति धेर नखानु रक्सी बिहान।
प्रेसर छ भने।
होइन?
प्रेसर छ भने दबाई खानुभएकै छैन। फौजीले अब नदिएर।
लोकल रक्सीले त झन् साह्रो पार्छ, कडा छ।
म त अप्ठ्यारो भएर हालेको।
न त त्यति लाएर पानी लाएर खाएको।
हजुर?
पानी लाएर खाएको कहाँबाट त्यति।
मम्मी खाना?
भयो।
मासु खानु न। सम्झिनीले झन् उहाँदेखि सम्झी सम्झिना सम्झीको बुढो हड्डी।
अड्क्यो हौ, यत्रो हड्डी पो अड्क्यो।
केमा?
झरम्म टोकेको र। अनि सुजनले भात खायो त नि?
के भन्छ अहिले अर्को भाँडामा पनि छ नि त भात।
मैले फर्र पकाउने जस्तो चामलको भनिदिएको थिएँ, अनि थोरै पकाएको छ। कि क्या हो?
यो चामल अर्को लिएको क्या? डेरीलाई घरको चामल हामीले अस्ति गाउँदेखि लिएको थियौँ चामल हो।
म त
त्यो चामल चाहिँ साथीहरू यस्तो अडिलो हुन्छ, घट्दै घट्दैन।
हो, म
अनि डेलीलाई पुरा त्यसले भुँडी हुस्स भयो अरे, यो चाहिँ ठिक हुन्छ यो खाले चामल चाहिँ, त्यो भएर अहिले लिएर आएको कि।
हो।
है, त्यही भएर हो।
हो कि त्यस्तै चामल खाने बानी भयो भने त्यस्तै हुन्छ, मलाई पनि त्यस्तै भइरहेको। कति मलाई त मन नपरेर उहाँ घरकै चामल खाएको भएन, अलिक दिन बानी भएर अनि अडिलो भयो क्या यो।
यो त आजलेको चामल हो नि।
अचेल त मन पर्दैन मलाई यो चामल। जस आफ्नै गाउँको चामल मन पर्छ।
अनि त्यो गाउँमा जानु बित्तिकै हामीले कम्ता मिठो लागेको होइन त्यो चामल। म मही खानु नि।
मासु।
ड्याडी, मासु खानु न।
नि त रस।
मासु हाल्दिनँ त्यसलाई।
खोर्सानी नखानु ल।
अब एक दिन उयो बनाउनु छ क्या ड्याडी, के अरे त्यो नेवारहरूको बनाउँछ नि ड्याडी, के पो, सपुमिचा बनाउन आउँछ ड्याडीलाई? मम्मी आउँछ?
हो, कहिले न मैले कहाँ आउनु हो अनि।
काठमाडौँको नेवारहरूले नि खानु जानेको रहेछ है।
भक्तपुर र काठमाडौँको नेवारलाई आउँछ सबै कुराहरू। हाम्रो तराईको नेवारलाई खासै आउँदैन क्या।
अब हामी राई लिम्बूसँग बसेको मान्छेलाई अब तिते चाहिँ बनाउन आउँथ्यो।
त्यो त हामीले पनि कति खाएको नि, अर्काले बनाएर पनि दिएको।
पहिले त प्रसाद भन्दै दिन्थ्यो। म मासु खान्न थिएँ, खान्थिनँ थिएँ।
अहिले त तिते त होटेल होटेलमा एकदम जाइँ।
राईहरूको चाहिँ पञ्चौली कि के भन्छ?
कुल पूजा गर्दा।
त्यतिखेर चाहिँ पक्कै बनाउँछ।
कुल पूजा गर्दा हौ।
पितृ हौ ड्याडी।
अँ, कुल पितृ।
के हो भने?
पितृ गरेको भन्छ।
त्यो धान, नयाँ धान निकालेको बेला त्यो
नुहागी भन्छ, अब आउने बेला भयो।
जाँडको तुरुर पारेर तर्काउँछ।
यो मङ्सिरमा गर्छ, मङ्सिरमा।
अरू बेला
कार्तिक मङ्सिरतिर गर्छ हौ।
कार्तिक मङ्सिरतिर हुने चाहिँ पितृ हो ड्याडी।
अब अर्को नि गर्छ, दुईवटा गर्छ।
अँ, अब यो धान फल्छ नि, को यो नयाँ अदुवा निक्लेपछि गर्छ। त्यही भएर नयाँ अदुवा त पूजा नगरिकन राईहरूले खाँदैन कि। अब आउनु लाग्यो नुहागी चलाएपछि अनि मात्रै अन्न बाली।
पोल्यो चम्ची के गरेको? के भएको? कति मिनट?
मम्मी खाना, थोरै खानु छ।
कहाँ छ?
यहाँ छ।
खै अलिअलि लगाइदेऊ न मलाई खानु जैसँग।
ड्याडी खाना।
म त त्यो चाहिँ खान्छ, त्यो अलिक गाह्रो, त्यो नरम हुन्छ।
ए, एकछिन मात्रै हो, नाटक गर्छ त्यतिको भेट्यो भने खाँदिनँ।
ड्याडी मही खानुहुन्न? मही, ए रक्सी खानु रहेछ। म मही नपिउनु नि।
भयो।
गर्मीमा यही एउटा मही रुच्छ र मात्रै हो, पानीको मात्रा पुगिरह होला शरीरलाई, नत्र पानी त खानै सक्दिनँ हौ। हेलो, मैले खाइसकेँ। त्यति हो, भयो। खान्छ। लु साथीहरू, हामीले त खाइसक्यो आजको हाम्रो छोटो मिठो, मम्मीले पनि खाइसक्नु आँट्यो हो। आज चाहिँ हामीले एकदम छोटो मिठो मुकबाङ गऱ्यौँ साथीहरू, भालेको मासु खाएर। अब गर्मी छ, बाहिरतिर यताउति हिँडौँ घुमौँ डुलौँ भने पनि बाटो कच्ची बाटो छ, अब हिँडिहाल्न पनि अलिकति अब त्यस्तै छ, कतै जाऊँ भने पनि भिडियो त बनाउनु पर्यो साथीहरू, होइन? हामी कतै घुम्न नजाने यो छुट्टीमा ड्याडीको ड्याडी? जानु मन छैन ड्याडीलाई? मम्मी?
नजाने र दिदी कहीँ नजाने, त्यही भएर बसेको।
मम्मीलाई त खुब डुल्न मन लागेको अस्तिदेखि, डेडीलाई मन छैन।
बाटो खराब छ सबै।
हजुर?
के को के अरे मन खराब हो, मन खराब हो।
बाटो खराब छ हौ।
त्यसपछि काहीँ न
बाटो खराब छ हौ, जानु हुँदैन।
अनि दुनियाँ कहाँ कहाँ पुगेर आइरहेको छ।
जान्छन्।
डेडीको मन खराब भएको छ, अब कतै जानुपर्छ एक दिन चाहिँ भन्ने लागिरहेछ, तर टाढो जान सकिँदैन। साथीहरू, हाम्रो चाहिँ आजको भिडियो यस्तै भयो है। हामीले छोटो मिठो मुकबाङ गऱ्यौँ, मिठो मुकबाङ गऱ्यौँ है। हामीलाई चाहिँ फेरि मुकबाङ गर्ने कस्तो हुन्छ भने हामीलाई जे जे मनपर्छ त्यही त्यही राखेर मात्रै हामी गर्छौँ। झन् बरु हामी त खान्छौँ, अरू एक्स्ट्रा कुराहरू हामी त खान्छौँ, तर मम्मी ड्याडीहरू त त्यस्तो खाने बानी पनि हुँदैन अनि खानुहुन्न। अनि यसो ठिक्क लोकल कुखुरा थियो अनि घरकै जे जे थियो त्यही त्यही बनाएर हामीले मुकबाङ गऱ्यौँ। ड्याडी अन्तिममा केही भन्नुहुने कि? झोक्राउनु भयो त तपाईँ त,
खै के भन्नु र अब,
झोक्राउनु भयो त रक्सीले यस्तो बनायो क्या।
कहाँ रक्सी त्यति रक्सी पानी यति लाएर खाएको।
भन्नु नि त अनि के।
हेलो, केही भन्नु नि त।
म त यहाँ रक्सी पार्दा पार्दा 4 बजीदेखि उठेर बसाइदिएको, ससुरा बुहारीले नाक थामेको।
ल, मम्मीले बसाउनु भयो, रक्सी बसाउनु भयो। तपाईँले मलाई भन्नुभएको भए म बसाइहाल्थेँ त भनेर मम्मीले बसाउनु।
मैले एकैछिनमा निर्णय गरेर बसाएको।
होइन, म चाहिँ रक्सी नखानु पऱ्यो भनेर नबनाएको, देखेपछि खानु मन लाग्छ।
नपार्नु भनेर त मैले त्यो बट्टा फुटेर मात्रै क्या, अनि मात्रै पारिदिएको।
अनि हाम्रो मम्मीको दिमाग एकैछिनमा स्विङ भएको भइगर्छ।
के को सुई हौ? मैले भयो भने भयो, भएन भने भएन भयो।
अनि त्यस्तो हुन्छ साथीहरू, अनि गाह्रो छ। अनि अहिले घुम्न जामै भनेर प्लानिङ बनायो, ल भनिरहेको हुन्छ, एकछिनमा मम्मीको मोड कतातिर बाङ्गिया हुन्छ, अनि त्यस पछाडि त्यस्तै हुन्छ।
लु घुम्न जाँदा त म त्यस्तो भन्दिनँ है, म अरू कुरामा चाहिँ गर्छु।
अरू अरू कुरामा। अनि
अब त्यो यसो हेरेको अस्ति पारिदिनु भनेको त्यसले नपार्ने नखाने भन्नुभयो। होस् भने यसो हेरेको त पुरै बट्टा फुटेको रहेछ। हिजोदेखि जाँड बनाएको के भएर त बट्टा फुटेछ।
यस्तो अब यो देखेपछि खानु मन लाग्छ, देखेन भने वास्तै हुँदैन।
अनि मैले पारिदिएको नि एकैछिनमा बसाइदिएको। अब यिनीहरू के अरे ससुरा बुहारीले पारेर के के गरे म त हेरिनँ, छोड्दिनँ नि।
त्यो रम पनि अब बिर्को खोले पछि
अनि महारानीको मोड अनुसार चल्नुपर्ने हुन्छ साथीहरू। अनि यी रक्सी सक्सी बनाइयो।
को महारानी?
तपाईँ महारानी नि, म रानी, तपाईँ महारानी।
ए
ल होइन त डेडी, हामी हाम्रो घरको डेडी राजा, मम्मी महारानी, म रानी, होइन त?
गृहमन्त्री हो, गृहमन्त्री।
त्यसो म स्वकीय सचिव होला होइन, गृहमन्त्रीको स्वकीय सचिव। हाम्रो डेडी चाहिँ को राष्ट्रपति?
महारानीले जति भने नि के गर्नु र, गृहमन्त्री त भनेको
हामी चौकीदार, हामी चौकीदार, चौकीदार त हो नि हामी।
हो। चौकीदारले जे भने त्यही सुन्छ त नि, केही सुन्दैन त नि, क्यान्सल भइरहेको छ त अरू कुराहरू।
कहाँ हो?
डेडी होइन, डेडी राष्ट्रपति, मम्मी गृहमन्त्री होइन, प्रधानमन्त्री।
कहाँ बुढाहरूको राष्ट्रपति भने सब चौकीदार, बुढाहरूको राष्ट्रपति भने सब चौकीदार।
र साथीहरू, अब हामी मम्मीलाई, हाम्रो महारानी मम्मीलाई कतै घुम्न लगेन भनेर पुरा
छैन छैन मलाई
उयो भइरहेछ छैन?
भएको छैन,
ल ल,
छैन मलाई। त्यसलाई लैजाउँ कि भन्ने विचार गरेर नजाने अरे भनेर मैले छोडिदिएँ।
कता अरे मम्मी?
कहीँ जाउँ भनेको मान्नु भएन, अनि मोटाएर आएर।
बुढी उसपुस भइरहेछ। र साथीहरू, भन्दै भन्दै हाम्रो खाना पनि खाइसक्यो है। अनि आज चाहिँ हामीले यसै लोकल मुकबाङ गऱ्यौँ। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला भन्दै हाम्रो भिडियो अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भनिदिनु डेडी मम्मी, धेरै धेरै
ल ल,
धेरै धेरै धन्यवाद।
धन्यवाद। अनि do not forget like
like share
like
comment.
Comment.
Share subscribe गरिदिनु होला।
ल भन्दै बाई बाई सबैजनालाई।
ल धन्यवाद, बाई।
लट्स अफ माया माया माया, म पनि माया गरिदिनु फेरि
झुटै हातले भएछ।
जुठो हातले भयो।
माया दाहिने देब्रे हातले। लु।